बालेनसित जोरी खेद्नुहुन्छ, किन बोल्न सक्दैन? एउटा साधारण मेयर पदमा साधारण प्रधानमन्त्री कहाँ कहाँ मेयर काम गर्दाखेरि प्रधानमन्त्रीको भन्दा बढी चर्चा कमाएका मेयर उहाँलाई चाहिँ पछाडि लाग्या लागे। अमेरिकाको राष्ट्रपतिले न्युजमा भन्दाखेरि तिमीहरूको हामीले के चाहिँ बिगारेको छ भने, के चाहिँ गरेको छ भनेर एउटा साधारण कुराहरू पनि भन्न नसक्ने यति नामहरू देशको लागि के यिनीहरूले अरू प्रगति के गर्छ भन्नुहोस् त, जनताको लागि के गर्छ? पक्कै नै प्रधानमन्त्रीज्यूको दिलमा कुछ काला है,
प्रधानमन्त्रीज्यूको दिलमा कुछ काला है,
काला है, एकदम उच्च सम्मान बालेन शाहलाई सल्युट। उहाँको चाहिँ पदलाई सल्युट होइन, म उहाँले गरेको कामलाई हरेक कुरामा चाहिँ सपोर्ट गर्छु, किनभने उहाँले राम्रो काम गर्नुभएको छ। त्यस कारणले जसले काम गर्छ उसलाई हामीले सपोर्ट नगरे त कसलाई गर्ने? मान्छे जन्मेपछि राम्रो कामलाई सपोर्ट गर्न सक्दैन भने त्यो मान्छे होइन, नराम्रो कामको मान्छे पछि पछि हिँडेन। पार्टीको जसले जे भने पनि आँखामा पट्टी बाँध्ने, आँखा मन्टो हल्लाउने मात्रै काम होइन। राम्रो कामलाई राम्रो भन्न सिक्नुहोस्, नराम्रो कामलाई नराम्रो भन्न सिक्नु। मानिस भएर जन्मेपछि यति गर्नु सक्नु भने तपाईँहरू मानिसै होइन। यस्तो काम गर्ने मान्छेलाई कसै कसैले खुट्टा तान्छ, खुट्टा तानेर केही पनि हुनेवाला छैन। यहाँ केही झोलेहरूले काम गर्न नदिनलाई एक्लो मेयर, यो मेयरको चाहिँ कोही पनि ऊ छैन भनेर चाहिँ उहाँलाई चाहिँ हेप्या थियो। यो स्वतन्त्रले केही काम गर्दैन, काम गर्यो भने पनि यसलाई हामीले खुट्टा तान्नुपर्छ भन्ने हिसाबले उहाँलाई खुट्टा तान्न खोजेको थियो। उहाँले काम गरेर देखाइदियो। हेर्नु न, काम गरेको देखेर सलोट्ने। यही न्यु रोडमा पनि कतिपय भ्रष्टहरूले चाहिँ विरोध गरेको थियो भने अहिले सबैले यसमा चाहिँ समर्थन मेरामा पनि गर्दै हुन्थ्यो, मेरो एरियामा पनि गर्दै हुन्थ्यो, मेरो टोलमा पनि गर्दै हुन्थ्यो भन्ने कुराहरू सबैको मनमा भइरहेको छ। अमेरिकाले त हामीलाई गाली गरे गरेै छ, इन्डियाले सके इन्डियाले त्यतिकै पेलेको छ, अमेरिकाले चाह्यो अमेरिकाले पेलेको छ। बालेन एक्लै बरा चुच्चे नक्साको हिसाबमा पनि बालेन बोलेको बोले इन्डियासँग। अहिले पनि देख्नु भएन सामाजिक सञ्जालमा उसले लेखेको लेखै छ एक्लै। त्यो लेख्नको कारण के भनेदेखि नेपाललाई हेप्नु भएन, नेपालको शिर उच्च गर्नु पर्यो, हाम्रो नेपाली झन्डाको शिर उच्च गर्नु पर्यो। अमेरिकालाई यसो लेखेको लेखै छ बालेन शाहले, तर केपी ओलीलाई पनि उहाँले त आउनुहोस्, म तपाईँलाई साथ दिन्छु, तपाईँ र हामी बसेर यसले हामीलाई पेल्यो, अमेरिकाले पेल्न पाइन्छ भनेर चाहिँ त्यत्रो आह्वान गर्दाखेरि पनि केपी शर्मा ओलीले भेट्नेसम्म समय नमिलाएको हुनाले यो देश
मिलौँ। होइन, मेयर बालेन शाहसँग नभेटेको हो प्रधानमन्त्रीज्यूले?
नभेटेकै हो नि। तपाईँको साथ म दिन्छु भन्दाखेरि केपी शर्मा ओली ब्याक, उहाँ चुपचाप नबोलिकन कानमा तेल हाले जस्तो त्यो कुम्भकर्ण कसरी सुत्छ कुम्भकर्ण, त्यो कुम्भकर्ण सुत्या चाहिँ उहाँ
प्रधानमन्त्रीज्यूलाई कुम्भकर्ण भन्ने तपाईँले? उहाँले हेरिराख्नु भएको छ नि।
सुतेर बसेको छ नि, उहाँ सुतेर बस्नु भएन नि त, खै त गरेको एक्सन लिनु पर्यो नि त।
होइन, गर्नुहुन्छ नि, उहाँले पनि एक्सन लिनुहुन्छ। पहिला इन्डियाले
84मा हामीलाई चाहिँ पत्ता साफ गर्ने भइसक्यो भन्ने कुरा उहाँलाई निन्द्रा लागेको छैन, तर उहाँ चाहिँ भ्रष्टहरूलाई कारवाही गर्नु पछि नलागिकन जोगाउनु पछि लाग्नु भएको छ। किनभने कसैले गाली गरिरहेछ, कसैले केही भनिरहेछ अरू राष्ट्रले भनेपछि त्यो राष्ट्र आफ्नो स्वाभिमान जोगाउनुको लागि पनि उहाँ बोल्न पर्छ पर्दैन। स्वाभिमान म झुकाउँदिनँ मेरो देशको लागि भनेर वीरेन्द्र सरकारले जसरी बोल्नु भएको थियो, अहिले केपी शर्मा ओलीले पनि अमेरिकाको लागि त्यसरी बोल्नुभयो भने हामी जनता तपाईँको साथ दिनु चाहन्छौँ। युद्ध शमशेर राणाको पालामा यो घरहरू यहाँ न्यु रोड भनेर एउटा सेतो,
यस्तै थियो पहिला तपाईँहरू सानो हुँदाखेरि?
हामी सानो सानो बच्चा हुँदाखेरि यस्तै थियो, सेतो कलर थियो।
यस्तै थियो कलरहरू। हरियो थियो, झ्यालहरूमा थियो।
अहिले आएर चाहिँ यहाँ बिचमा आएर चाहिँ लापरवाही जे जस्तो रङ लाए पनि हुने हिसाबले गरेको थियो। जुन यो अहिले बालेन शाह चर्चामा आएको कारण के हो भनेदेखि न्यु रोडलाई जुद्ध शमशेर राणाले जस्तो गरी यो रङमा पनि पारदर्शी हिसाबले सेतो रङ लगाइदियो। पहिला जुद्ध शमशेरको पालामा तार सार केही पनि थिएन, तारहरू पनि अहिले हटाएर एकदमै क्लिन बनाइदियो।
हटाइदियो हो।
अब यस्तो काम गर्ने मान्छेलाई कसै कसैले खुट्टा तान्छ, खुट्टा तानेर केही पनि हुनेवाला छैन।
होइन, यहाँ भन्दै थियो त पहिला न्यु रोडमा यो बाटो, यो फुटपाथ बढाइराख्दाखेरि न्यु रोडको होइन इतिहास, न्यु रोडको सम्पदा मेटिँदैछ भन्दै थिए। बालेनले के गर्न लागेको भनेर कतिपयले खुट्टा तान्नेदेखि लिएर लचार पचार भएको थियो, काम रोकिएको थियो, बाधा थियो, अडचन थियो। अहिले त ठ्याक्कै उल्टो भएछ।
हो, निश्चय हो, हजुरले भनेको कुरा एकदम सही हो। यहाँ केही झोलेहरूले, केही पार्टीका झोलेहरूले चाहिँ काम गर्न नदिनलाई एक्लो मेयर भनेर यो मेयरको चाहिँ कोही पनि ऊ छैन भनेर चाहिँ उहाँलाई चाहिँ हेप्या थियो। यो स्वतन्त्रले केही काम गर्दैन, काम गर्यो भने पनि यसलाई हामीले खुट्टा तान्नुपर्छ भन्ने हिसाबले उहाँलाई खुट्टा तान्न खोजेको थियो। उहाँले काम गरेर देखाइदियो, न्यु रोड न्यु रोड जस्तो बनाइदियो। किनभनेदेखि जुद्ध शमशेर राणाको पाला जस्तो सेतो रङ सफा, त्यतिकै यो हिँड्ने बाटोदेखि लिएर अहिले कति फरक छ हेर्नुहोस् त। पहिला पहिला चाहिँ पाकेट माराहरूले कति पाकेट मार्यो भन्ने कुराहरू आइरहेको थियो।
हजुर हजुर। New road interview हुँदैछ।
त्यस कारणले अहिले पक्कै नै जुद्ध शमशेर राणाहरूको पालोमा जस्तै गरी राणाहरू नै को हिसाबले चाहिँ काम गरेको छ।
होइन, युरोप अमेरिका जस्तै झल्को देख्न थाले भन्दैछ नि जनताहरूले, के हो वास्तविकता?
जस्तो युरो अमेरिकालाई अब अमेरिकाको कुरै नगरौँ न, अमेरिकाले त हामीलाई गाली गरे गरेछ भनेकै छ नि, भ्रष्ट देश भनेर भनेको भनेकै छ। अहिले हाम्रो नाम केपी शर्मा ओली हाम्रा होइन भन्नै पर्छ नि, जेल हाल्यो नि त जाने तयार छौँ हामी, तर उहाँ एउटा देशको नेपालको लिड गरेको व्यक्ति, उहाँले चाहिँ ए हामीलाई यसरी गाली गरिसकेपछि यस्तो भनिसकेपछि ए हामीलाई यस्तो भन्न दिनेलाई चाहिँ हामीले पनि जवाब दिनुपर्छ भन्ने हिसाबमा जाने कि चुप लाएर बस्ने, कानमा त्यसलाई त इन्डियाले सके इन्डियाले त्यतिकै पेल्या छ, अमेरिकाले चाह्यो अमेरिकाले पेल्या छ, बालेन एक्लै बरा चुच्चे नक्साको हिसाबमा पनि बालेन बोलेको बोले इन्डियासँग।
होइन, प्रधानमन्त्रीज्यूलाई त्यसो नभन्नुहोस् है, जेल हाल्ला है तपाईँलाई।
अहिले पनि देख्नु भएन सामाजिक सञ्जालमा उसले लेखेको लेखै छ एक्लै।
हो,
अनि केपी शर्मा ओलीलाई देशका
हामीलाई भ्रष्ट भन्नेहरूलाई उहाँले अल्छी भनेर दनक दिनुभएको छ नि मेयर साहबले।
अल्छी भन्ने त्यही त अल्छी त हो नि, अरूलाई काम गराउने आफू नगर्ने, अरूको शोषण गर्ने।
साँच्चीकै अमेरिकन अल्छीहरू हो?
अमेरिकाले जस्तै गरी कर्मचारीको तलबलाई 40% त उठाउने भने हाम्रो नेपाल धनी हुँदैन भोलि। यहाँ नेपालीहरूले त एउटा कर तिर्न थाल्यो भनेदेखि कर्मचारीले गर्दाखेरि नै अमेरिका जस्तो समृद्धि बन्नको लागि चाहिँ करको दायराभित्र ल्याउनु पर्यो सबै जनतालाई।
होइन, अमेरिका जस्तो शक्तिशाली राष्ट्रलाई मेयर बालेन शाहले एक्लैले दनक दिइरहेछ। अहिले हल्ला चलिरहेको छ, भूकम्प आएछ अनि अमेरिकामा भन्दैछन् एउटा मेयर बालेन शाहको स्ट्याटसले, के हो वास्तविकता?
अमेरिकालाई लेखेको लेखै छ बालेन शाहले, तर केपी ओलीलाई पनि उहाँले त आउनुहोस् म तपाईँलाई साथ दिन्छु, तपाईँ र हामी बसेर यसले हामीलाई पेल्यो, अमेरिकाले पेल्न पाइन्छ भनेर चाहिँ त्यत्रो आह्वान गर्दाखेरि पनि केपी शर्मा ओलीले भेट्नेसम्म समय नमिलाएको हुनाले यो देश
मिलौँ। होइन, मेयर बालेन शाहसँग नभेटेको हो प्रधानमन्त्रीज्यूले?
नभेटेकै हो नि।
होइन, दुईजना पानी बराबर थिए त अस्तिसम्म।
पानी बारम्बार भए पनि अमेरिकाले त्यसरी चाहिँ पेल्दाखेरि बालेन शाहले चाहिँ स्टाटस लेखेको छ होइन। त्यो लेख्नको कारण के भनेदेखि नेपाललाई हेप्नु भएन, नेपालको शिर उच्च गर्नु पर्यो, हाम्रो नेपाली झन्डाको शिर उच्च गर्नु पर्यो भन्ने हिसाबले राष्ट्र देशका प्रमुख केपी शर्मा ओली होइन, उहाँलाई चाहिँ आउनुहोस् हामी मिलेर यो जति गाली गरेर हामीले पनि यसरी नै उसलाई चाहिँ केही गरौँ, तपाईँ आउनुहोस् तपाईँको साथ म दिन्छु भन्दाखेरि केपी शर्मा ओली ब्याक, उहाँ चुपचाप नबोलिकन कानमा तेल हाले जस्तो त्यो कुम्भकर्ण कसरी सुत्छ कुम्भकर्ण, त्यो कुम्भकर्ण सुत्या चाहिँ अरूले त्यस्तो पेच पला पलाइछ, अरूले गाली गरे गरेछ, त्यस्तो बेलामा पनि उहाँ
हो। होइन, प्रधानमन्त्रीज्यूलाई कुम्भकर्ण भन्ने तपाईँले, उहाँले हेरिराख्नु भएको छ नि।
सुतेर बसेको छ नि, उहाँ सुतेर बस्नु भएन नि त, खै त गरेको एक्सन लिनु पर्यो नि त।
होइन, गर्नुहुन्छ नि, उहाँले पनि एक्सन लिनुहुन्छ। पहिला इन्डियाले नाकाबन्दी लाउँदाखेरि निकै चर्चा पाएको प्रधानमन्त्री हो सम्माननीय केपी शर्मा ओलीज्यू, नबिर्सिनुहोस् है, स्वाभिमान राष्ट्रियताको नाममा एक नम्बरमा छन् केपी शर्मा ओलीज्यू भन्नुहुन्छ।
हो त्यो बेलामा चाहिँ उहाँले काम गरेकै हो। इन्डियाकै पछि लाग्ने, अब काङ्ग्रेसको पछि लाग्ने र काङ्ग्रेसको भ्रष्टहरूलाई बचाउनलाई
होइन, तपाईँ एमाले भएर काङ्ग्रेसलाई दोष नदिनुहोस् है, पूर्व एमाले हो नि, जे भए तपाईँलाई माया लाग्ला नि त एमालेको।
होइन। म त एमालेबाट हात धोइसकेका मान्छे
अनि किन काङ्ग्रेसलाई दोष दिइराख्नु भएको छ?
होइन।
काङ्ग्रेसले बिगारेको हो त सम्माननीय प्रधानमन्त्री ओलीज्यूलाई।
काङ्ग्रेसका कति भ्रष्टहरूलाई चाहिँ जोगाउन पछि लागेको छ उहाँ। उहाँलाई चाहिँ यो अब उहाँको धेरै बाँकी छैन प्रधानमन्त्री खानलाई, आठ महिना जति होला, त्यो 8 महिना जोगाउनलाई काङ्ग्रेसको पछि लागेछ, भाउजूका पछि लागेछ, दाइका पछि लागेछ।
अबसम्म हो हो।
किनभने भोलि यही 7-8 महिना पनि खान पायो भनेदेखि भ्रष्टहरू आफ्नो पार्टीका काङ्ग्रेसका पार्टीका भ्रष्टहरूलाई जोगाउन पाइन्छ, नत्र भने अरूले हामीलाई खेर खनिसक्यो, 84मा हामीलाई चाहिँ पत्ता साफ गर्ने भइसक्यो भन्ने कुरा उहाँलाई निन्द्रा लागेको छैन। तर उहाँ चाहिँ भ्रष्टहरूलाई कारवाही गर्नु पछि नलागिकन जोगाउनु पछि लाग्नु भएको छ। किनभने कसैले गाली गरिरहेछ, कसैले केही भनिरहेछ अरू राष्ट्रले भनेपछि त्यो राष्ट्र आफ्नो स्वाभिमान जोगाउनुको लागि पनि उहाँ बोल्नुपर्छ पर्दैन? उहाँ बोल्नुपर्छ, उहाँले केही शिष्टाचार लेखेर हाल्नुपर्छ, हाम्रो नेपाललाई नहेप, तिमीहरूको गुलामी हो हामी, तिमीहरूको के के चाहिँ हामीले बिगार्दैछौँ भनेर त्यति त भन्न सक्नुपर्छ नि राष्ट्र प्रमुख भएपछि। त्यति पनि भन्न नसक्ने एउटा साधारण मेयर भने त प्रधानमन्त्रीको लागि त साधारण पोजिसनको हिसाबमा त उहाँ साधारण हो नि, एउटा साधारण मेयर हो।
होइन, साधारण होइन, अब त साधारण हुनुभयो हो।
त्यो मेयरसँग बरु प्रधानमन्त्रीज्यूले जोरी खेद्ने यस्ता चाहिँ अलि क्या प्रधानमन्त्रीज्यू अहिले बालेनसित जोरी खेद्नुहुन्छ, बालेनसित
होइन, अनि त्यत्रो शक्तिशाली राष्ट्रसँग जोजी खेल्यो भने अमेरिकाले यहाँबाट बम पड्काइदिन सकेन, के भन्नुहुन्छ फेरि?
जोरी खेद्ने भने होइन, तपाईँले हामीलाई किन पेलेको, के कारणले पेल्नुभयो लेख्न पर्यो, भन्न पर्यो क्या।
हो भन्नु पर्यो।
किन बोल्न सक्दैन? एउटा साधारण मेयर, उहाँले चाहिँ काम गरेर चर्चित भएको मेयर, पदमा साधारण प्रधानमन्त्री कहाँ कहाँ मेयर, काम गर्दाखेरि प्रधानमन्त्रीको भन्दा बढी चर्चा कमाएका मेयर, उहाँलाई चाहिँ पछाडि लाग्या लागे। त्यति के अरे अमेरिकाको राष्ट्रपतिले त्यस्तो कुराहरू लेख्दाखेरि, त्यसरी भन्दा न्युजमा भन्दाखेरि तिमीहरूको हामीले के चाहिँ बिगारेको छ, के चाहिँ गरेको छ भनेर एउटा साधारण कुराहरू पनि भन्न नसक्ने यति नामहरू देशको लागि के यिनीहरूले अरू प्रगति के गर्छ भन्नुहोस् त, जनताको लागि के गर्छ त?
होइन, यदि बालेन शाह नै प्रधानमन्त्री भएको भए के गर्थ्यो होला यहाँ, सोच्नुहोस् त तपाईँले।
अमेरिकाले नाकाबन्दी लाए नि लाओस् होइन, श्री 5 महाराज सरकार, वीरेन्द्र सरकारले चाहिँ राजीव गान्धीसित पाउचे जोरी खोजेको थियो कुनै बेला, स्वाभिमान म झुकाउँदिनँ मेरो देशको लागि भनेर वीरेन्द्र सरकारले जसरी बोल्नु भएको थियो, अहिले केपी शर्मा ओलीले पनि अमेरिकाको लागि त्यसरी बोल्नुभयो भने हामी जनता तपाईँको साथ दिनु छौँ, तयार छौँ, साथ दिन्छौँ, साथ दिन्छौँ,
साथ दिनुहुन्छ प्रधानमन्त्रीज्यूलाई? जसरी मेयर साहबलाई तपाईँले साथ दिइराख्नु भएको छ खम्बा भनेर,
साथ दिन्छौँ। किन दिन्छौँ भनेदेखि हाम्रो देशको लागि उहाँले चाहिँ स्वाभिमान जोगाउन खोज्नु भएको छ, त्यसको लागि बोल्नु भएको छ भनेर
होइन अहिलेसम्म नबोलेको प्रधानमन्त्रीज्यू कहिले बोल्छन् भनेर जनताहरूले क्वेसन उठाउन थालेका छन्।
हो। त्यसकै लागि त प्रधानमन्त्रीज्यू बोल्नु पर्यो, हाम्रो स्वाभिमान जोगाउनलाई बोल्नु पर्यो। कसैले हेपेर पेलेर सानो बनाउँदै ल्याएर चेप्टाउने होइन, कुनै कुराहरू त मर्नुपर्ने जिन्दगी त हो नि, किन डराउने होइन? त्यसले आएर एकैचोटि हामीलाई चाहिँ बम खसाल्ने होइन, पहिला त नाकाबन्दी गर्ला, हरेक गर्ला, ऊ न्यु खोज्यो भने पनि त्यसले हामीलाई त अटम बम खसाल्ने त होइन नि पहिला। त्यस कारणले यो जवाब चाहिँ केपी शर्मा ओलीज्यूले देशका नेपालका प्रधानमन्त्रीज्यू, नेपालका प्रमुखज्यू, देशका प्रमुखज्यू भए पनि उहाँले केही न केही कुरा चाहिँ पक्कै नै बोल्नुपर्छ। बोल्नु भएन भने उहाँ नमर्द।
होइन, अमेरिकासँग यत्रो धेरै पैसा लिएको रहेछ अनुदान भन्दै, विभिन्न कुरामा, धर्मको कुरामा, विकासको कुरामा, एमसिसी भन्दै, अहिले त्यो एमसिसी भन्नेहरू अहिले रुनु न हाँस्नु भएको छ भन्दै यतिखेर सामाजिक सञ्जालभरि ट्रोल बनाएको छ नि।
ओहो, के कुरा गर्नु यस्तो त, नेताको त कुरै नगरौँ, सरकारी कर्मचारी, सरकारको ठुला ठुला मिडिया भन्ने देशका चाहिँ स्वाभिमान जोगाउनेहरूले पनि पैसा खाएर छ, लाजै मर्नु। अस्ति देख्नुभयो मैले त्यो
होइन, राष्ट्रपतिज्यूले छाता सुल्लो पारिदिएको हो नेपालको सबैको, नेतादेखि लिएर व्यापारीहरू, तपाईँले भने जस्तै पत्रकार साथीहरू, कतिपय वरिष्ठ पत्रकारज्यूहरू,
सबैको छ त, वरिष्ठ पत्रकारदेखि लिएर नेतादेखि लिएर हाम्रा स्वाभिमान जोगाउने देशका चाहिँ प्रमुख प्रमुख अङ्गका व्यक्तिहरूले पनि त्यसरी नै भ्रष्ट पारेको देश भनेर यो गरेको भनेर छताछुल्ल पारेको छ नि।
सामाजिक सञ्जालहरू।
त्यही कारणले पनि अमेरिकाले भनेको होला सायद, मलाई त्यस्तो लाग्छ।
के भन्नुहुन्छ त अब जसरी अमेरिकाले भनिसकेको छ, मेयर साहबले स्टाटस लेखिसक्नु भएको छ, मेयर बालेन शाहले भन्नुभएको छ, डियर प्रधानमन्त्रीज्यू, प्रिय प्रधानमन्त्रीज्यू, आउनुहोस् सँगै मिलेर अब देशको लागि मिलेर लडौँ, मलाई मेयर छ भनेर बिर्सिदिनुहोस् एकछिनको लागि भन्नुभएको छ।
प्रधानमन्त्रीज्यूले एउटा देशमा सङ्कट परेको बेलामा सबैलाई मिलाएर लानुपर्ने, सबैलाई देश जोगाउनुको लागि हरेक भूमिका खेल्न पर्ने हुन्छ। मेयर एउटा उहाँले काम गरेर नाम कमाउनु भएको अहिले बालेन शाह। बालेन शाहले केही महिना अगाडि, केही दिन अगाडि उहाँहरूको कतिपय कुराहरूमा टाकाटुक्क परेको नि हो। उहाँहरूको कार्यक्रममा बालेन पनि नजाने, बालेनको कार्यक्रममा प्रधानमन्त्रीज्यू पनि नआउने भएको नि हो। पानी बाह्र बाह्र जस्तो पनि भएको हो, उहाँहरू नआउने नि हो। तर अरू देशले पेल्दाखेरि एउटा मेयर जस्तो व्यक्तिले प्रधानमन्त्रीज्यू यस्तो भन्यो, यसमा तपाईँलाई म साथ दिन्छु, आउनुहोस् भनेपछि उहाँले चाहिँ के गर्नुपर्ने भने राम्रो कुरा हो कि नराम्रो कुरा हो कि एकपल्ट भेटेर छलफल त गर्नु पऱ्यो नि। त्योसम्म नगर्नुको कारण चाहिँ पक्कै नै प्रधानमन्त्रीज्यूको दिलमा कुछ काला है,
प्रधानमन्त्रीज्यूको दिलमा कुछ काला है।
काला है। किनभनेदेखि उहाँको भित्र मनमा चाहिँ अलिकति केही न केही कालो मन छ, त्यस्तो कालो मन लिनु पर्दैन। देश जोगाउनुको लागि तपाईँले कतिपय कुराहरू राम्रो कुराहरूलाई सकारात्मक लिएर नराम्रो कुराहरूलाई बिर्सेर पनि हामी एकै ठाउँमा बसेर हाम्रो नेपालको शिर जोगाउनुको लागि प्रधानमन्त्रीज्यू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यू, हामी सबैजनाहरू तपाईँहरू चाहिँ अङ्गहरू बसेर पक्कै नै अरू देशले पेल्न नदिन, अरू देशले हेप्न नदिनको लागि तपाईँहरू पक्कै नै एकै ठाउँमा बसेर केही न केही छलफल चाहिँ गर्नै पर्छ, यसको निर्णय लिनै पर्छ। हेर्नु न, काम गरेको देखेर सलोट्ने यही न्यु रोडमा पनि कतिपय भ्रष्टहरूले चाहिँ विरोध गरेको थियो भने अहिले सबैले यसमा चाहिँ समर्थन मेरामा पनि गर्दै हुन्थ्यो, मेरो एरियामा पनि गर्दै हुन्थ्यो, मेरो टोलमा नि गर्दै हुन्थ्यो भन्ने कुराहरू सबैको मनमा भइरहेको छ। त्यस कारणले जसले काम गर्छ उसलाई हामीले सपोर्ट नगरे त कसलाई गर्ने? मान्छे जन्मेपछि राम्रो कामलाई सपोर्ट गर्न सक्दैन भने त्यो मान्छे होइन, नराम्रो कामको मान्छे पछि पछि हिँडेन। पार्टीमा बसेर जसले जे भने पनि आँखामा पट्टी बाँध्ने, आँखा मन्टो हल्लाउने मात्रै काम होइन। राम्रो कामलाई राम्रो भन्न सिक्नुहोस्, नराम्रो कामलाई नराम्रो भन्न सिक्नुहोस्। मानिस भएर जन्मेपछि यति गर्नु सक्नु भने तपाईँहरू मानिसै होइन। एकदम उच्च सम्मान बालेन शाहलाई सल्युट, किनभनेदेखि कामलाई सल्युट हो, उहाँको जातिलाई सल्युट होइन, उहाँको चाहिँ पदलाई सल्युट होइन। म उहाँले गरेको कामलाई हरेक कुरामा चाहिँ सपोर्ट गर्छु, किनभने उहाँले राम्रो काम गर्नुभएको छ। नराम्रो काम अहिलेसम्म उहाँले कसैको आफ्नो होस् अर्का होस् सबैलाई बराबर इक्वल सबैलाई मिलाएर लानुभएको छ। गरिबको छोरा होस् कि धनीको छोरा होस् कि, हेर्नुहोस् न टुँडिखेलमा त्यत्रो चाहिँ तालिमको सिर्जना गर्यो, अरू मेयरले गरेको थियो भने थियो, कुनै माइकललालले गरेको थियो त्यसरी थिएन नि। तर उहाँले धनी गरिब जसले पनि गरेको हुनाले उहाँलाई चाहिँ हामीले सपोर्ट गर्छौँ।
हुन्छ आरबी सर, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।